धनियाको चटनी वा अचार खान लगभग हामी सबैजनाले धेरै नै मन पराउँछौँ। यसरी धनियाको सिजनमा लगभग सधैँ नै बनाएर खाइन्छ, साथै बनाउन पनि त कति सजिलो छ। तर आज म हजुरहरूसँग साथीहरू धनियाको एकदमै स्वादिलो, एकदमै डिफ्रेन्ट र नयाँ तरिकाले चटनी वा अचारको रेसिपी सेयर गर्न जाँदैछु, जुन कि एकदमै डिलिसियस र माउथ वाटरिङ बनेर तयार हुनेवाला छ। हजुरहरूले पुरै भिडियो अन्तिमसम्म हेर्नुहोला। ल अब अलिकति पनि ढिला नगरिकन आजको एकदमै डिफ्रेन्ट र नयाँ तरिकाले धनियाको अचार बनाउन सुरु गरौँ। हेलो नमस्ते अस्सलाम वालेकुम friends, welcome back to Nepali Shahin's food corner. आजको एकदमै स्पेसल धनियाको चटनी वा अचार बनाउनको लागि साथीहरू सुरुमा ग्यासमा एउटा सानो प्यान बसाल्ने। प्यान राम्ररी तातिसकेपछि हामीले यसमा राख्ने आधी चम्चा जति जिरा, आधी चम्चा जति चाहिँ नि सुक्खा धनियाँ पनि राख्ने, साथै 10-12 वटा जति टिमुरलाई राखेर एकैछिन मिडियम फ्लेममा हामीले मसलालाई हल्का कलर चेन्ज हुने गरी र बास्ना आउने गरी रोस्ट गर्ने। यहाँ अब साथीहरू हजुरहरूले हेरिराख्नु भयो होला, केही बेरमै धनियाँ, जिरा र टिमुर मजाले रोस्ट भइसकेको छ। अब छुट्टै एउटा भाँडामा खन्याइहाल्छौँ। अब हामीले फेरि पनि सेम प्यानमा राख्ने लगभग 4वटा जति बोक्रा फालेको लहसुन, साथै मैले यसमा 3वटा जति हरियो खुर्सानी र 3वटा जति सुकेको रातो खुर्सानी राख्दैछु। अब यी मसलाहरूलाई पनि हाई फ्लेममा एकैछिन रातो रातो हुने गरी भुट्ने। साथीहरू आज म जुन हजुरहरूसँग धनियाको चटनी वा अचारको रेसिपी सेयर गर्दैछु नि, यो यति स्वादिलो र माउथ वाटरिङ बनेर तयार हुन्छ नि, हजुरहरूले एकचोटि पक्कै पनि ट्राई गर्नुहोला। जबदेखि मैले यसरी यो अचार बनाएर खाएकी छु, सधैँ म यसरी नै बनाएर खाने गर्दछु। सो यहाँ अब कुरा गर्दा गर्दै चाहिँ नि लहसुन, हरियो खुर्सानी र रातो सुकेको खुर्सानी पनि रोस्ट भइसक्यो। अब हामीले यसलाई पनि छुट्टै एउटा भाँडामा खन्याइहाल्छौँ। यहाँ अब मैले फेरि पनि साथीहरू सेम प्यानमा 1 चम्चा जति तोरीको तेललाई राखेर तताए। तेल राम्ररी तातिसकेपछि यहाँ मैले एउटा ठुलो साइजको टमाटरलाई मोटो मोटो टुक्रामा हुने गरी काटेर राखेँ। अब टमाटरलाई पनि एकैछिन लगभग हामीले 1 मिनट जति हाई फ्लेममा मजाले रातो रातो हुने गरी रोस्ट गर्ने। यहाँ अब साथीहरू हजुरहरूले हेरिराख्नु भयो होला, टमाटर पनि एकदमै मजाले रोस्ट भइसकेको छ। अब टमाटरलाई केही बेर सेलाउन दिने। अब टमाटर सेलाइसकेपछि हामीले एउटा सानो मिक्सरको जार लिने। यहाँ हजुरहरूले यो अचारलाई चाहिँ नि सिलौटोमा पनि पिस्न सक्नुहुन्छ। सिलौटोमा बनाएको त झन् कति स्वादिलो हुन्छ, तर आज म यहाँ मिक्सरको जारमा बनाउँदैछु। अब यहाँ मैले लगभग एकदमै फ्रेस 1 कप जति हरियो धनियाको पत्ता लिएकी छु, जसलाई मैले यसरी सानो सानो टुक्रामा हुने गरी काटेर अब जारमा राख्दैछु। धनियाको पत्ता राखिसकेपछि यहाँ अघि हामीले फ्राई गरेको टमाटरलाई पनि राख्ने। यो सँगसँगै हामीले यसमा भुटेको जिरा, धनियाँ र टिमुरलाई पनि राख्ने। साथै हामीले रोस्ट गरेको लहसुन, हरियो खुर्सानी र रातो सुकेको खुर्सानीलाई पनि राख्ने। खुर्सानीले यसरी तोडेर राख्नुहोला, यो एकदमै सजिलै पिसिन्छ। साथै मैले यसमा 3-4वटा जति अदुवाको टुक्रा पनि राख्दैछु। यो सँगसँगै धनियाको पत्ताको जुन तलतिर डाँठको भाग हुन्छ नि साथीहरू, त्यो चाहिँ नि म यसमा राख्दैछु। रियलमा भन्ने हो भने पत्ताभन्दा पनि एकदमै कडा फ्लेभर चाहिँ नि यो डाँठमै हुन्छ। चटनी बनाउँदाखेरि यो थोरै पनि राख्नुहोला। यसरी यो चटनी चाहिँ नि एकदमै फ्लेभरफुल र एकदमै स्पाइसी बनेर तयार हुन्छ। साथै अब म यसमा थोरै बिरे नुन अर्थात् ब्ल्याक सल्ट राख्दैछु। यो सँगसँगै स्वाद अनुसार अब हामीले यसमा रेगुलर नुन पनि राख्ने। अब म यसमा थोरै आधी जति चाहिँ नि कागतीको रस पनि राख्दैछु। अब यतिको सामग्रीहरू जारमा राखिसकेपछि आवश्यकता अनुसार पानी राखेर सकेसम्म एकदमै मसिनो हुने गरी पिसेर तयार पार्ने। ल यहाँ हेर्नुहोस् त साथीहरू, मैले यहाँ धनियाको चटनीलाई पिसेर तयार पनि पारिसकेँ। यो कति गजबको यहाँ देखिरहेछ साथीहरू, यसको बास्ना चाहिँ नि पुरै किचनभरि एकदमै गजबको आएछ। साथै यो खानामा पनि एकदमै माउथ वाटरिङ हुन्छ, हजुरहरूले एकचोटि ट्राई गर्न सक्नुहुन्छ। अब हामीले बनाएको जम्मै धनियाको चटनीलाई चाहिँ एउटा मिक्सिङ बलमा खन्याउने। अब माथिबाट एक ठुलो चम्चा चाहिँ नै मजाले काँचो तोरीको तेल राखेर राम्ररी मिक्स गर्ने। तोरीको तेल बिना त यो अचार चाहिँ नि एकदमै अधुरो हुन्छ। सो साथीहरू, यहाँ हाम्रो एकदमै छिटो मिठो चाहिँ नि एकदमै नयाँ र डिफ्रेन्ट तरिकाले धनियाको चटनी वा अचार जे पनि भन्न सक्नुहुन्छ बनेर अब रेडी छ। हजुरहरूले यसरी बनाएको धनियाको अचारलाई भेज ननभेज खानासँग as a side dish serve गर्न सक्नुहुन्छ। साथै हजुरहरूले यसलाई अन्डा ब्रेडसँग पनि खान सक्नुहुन्छ, समोसा, कचौरी, पकौडा।
वडासँग पनि खान सक्नुहुन्छ। हजुरहरूले यसलाई ग्रिन चटनी अथवा ससको रूपमा पनि प्रयोग गर्न सक्नुहुन्छ। सो साथीहरू, मल्टिपर्पस युजको लागि बनाइने एकदमै चटपटा र स्पाइसी र नयाँ तरिकाले बनाएको यो धनियाको अचारको रेसिपी हजुरहरूलाई कस्तो लाग्यो प्लिज मलाई कमेन्ट बक्समा भन्न नबिर्सिनुहोला। साथै भिडियोलाई लाइक गरी च्यानललाई एउटा पक्कै पनि सब्सक्राइब गर्नुहोला। अब म हजुरहरूसँग एउटा नयाँ रेसिपीको साथ फेरि पनि भेट्ने नै छु। Till then take care, bye.